सोल्टीले के जापानको इन्टरभ्यू दिएर आयो क्या? दारी सारी फालेर आयो त टक्क लाएर ह्यान्डसम।
यस बोस, जापानको इन्टरभ्यू दिएर आएको होइन, तर के गर्ने?
गुड आफ्टरनुन साथीहरू, के छ हो खबर तपाईँहरूलाई? ओके, धेरै दिनपछि भिडियो बनाइयो। यो चाहिँ मेरो टोल, म बस्ने टोल हो। यहाँ चाहिँ घर बन्दा घर चाहिँ टन्नै बन्दैछन्, तर के गर्नु, साउन्ड चाहिँ लास्टै हुन्छ यहाँको चाहिँ। यहाँ घर बन्दैछन्। म चाहिँ खेल्न जानु लाग्यो। आज पानी पऱ्यो नि, शनिबारको दिन यसो हानिदिउँ न भन्ने। हाम्रो चाहिँ खासमा पिकनिक जाने प्रोग्राम थियो, अब त्यस्तै हो पिकनिक जाने प्रोग्राम चाहिँ। हाम्रो टोलमा चाहिँ जे होस् टनेलै टनेल छ, जे होस् यहाँ हुँदै चाहिँ सागसब्जी खानको लागि ताजा ताजाको लागि खासै केही फरक पर्दैन। यस्तो यहाँ तपाईँले देख्नु चाहिँ यस्तो टनेलै टनेल छ यहाँ चाहिँ। के होला नि यहाँ? BYD car, build your dream, made in China. मैले त्यति त थाहा है। यो चाहिँ यता चाहिँ मेरो यो पुरानो टोल हो म बस्ने, खासै फरक छैन नयाँ टोल र पुरानो टोल। पानी पर्ला जस्तो खासै कोही आउला जस्तो त लागेन, त्यही नि साथीहरूलाई बोलाएर आएको। मान्छेलाई पानी पर्ला जस्तो छ, पानी पर्ला जस्तो छैन भन्दा पानी चाहिँ परिरहेको छ। त्यही नि बिदो भएको थियो हिँडेको के अरे है, के हुन्छ हेरौँ। त्यहाँ नि घर थप्न लाग्छ नि त। आएको त पानी त झन् अलि बढ्यो त यार। यो मेरो धुलो उड्ने बाटोमा आएको त यहाँ चाहिँ झन् पानी नै पानी रहेछ त यार। यहाँ चाहिँ गहुँ काटिसकेर चाहिँ यहाँ त गहुँको रोटी खाने भयो। सायद त्यहाँबाट त दामी फलिरहेको थियो गहुँ, बालै कति ठुल्ठुलो थियो यार है। यहाँ चाहिँ जस राम्रो छ खेतीपाती गर्नको लागि, जग्गा नि छक्क लगाएर मिलेको है। आज खेलीचाली होला जस्तो चाहिँ लागेन, म एक्लै होला जस्तो छ यार यहाँ चाहिँ। आजकल कोही नि आएन भने सबलाई गाँड हान्छु म त। यहाँ चाहिँ जे होस् गहुँ पानी यस्तो बेला चाहिँ जे हुन्छ कि जे होस् पानी परिदियो भने चाहिँ धान रोप्ने बेला यो ठ्याक्कै यो बालासाला काट्ने बेला पानी पऱ्यो भने चाहिँ लास्ट ल्याङ हुन्छ। हामीले नि भोगिसकेको हो, हामी खासै काम त गर्दैन, त्यही नि एकचोटि चाहिँ भोगेको पानी पर्नेला यस गाउँमा चाहिँ गाह्रै हुन्छ। त्यही नि है। अब चाहिँ काउ खाना गएर स्वास्थ्य घर जानुपर्छ। के हो घर धुलो उड्ने, के अरे धुलो उड्ने बाटो आज जे होस् राम्रै भयो, थोपो थोपो पानी परिरह, सायद बिदो हुन्छ होला खाली भन्दाखेरि मौसम चाहिँ क्लियर हुँदै गयो। है यहाँ त मकै नि उम्रिसक्नु लाग्यो त, के हो है, मकै चाहिँ देखिएन होला, त्यही नि ठिकै छ, केही छैन। जे होस् खेतीपातीहरू चाहिँ डरै हुन्छ ल। उताभन्दा चाहिँ यता अलिक कम परेर चाहिँ पानी चाहिँ, उता चाहिँ अलिक बाक्लै परिरहेको थियो यार पानी, यहाँ चाहिँ अलिअलि परिरहेको। ओहो, त्यही हो है। हामी चाहिँ दुईजना चाहिँ भलिबल खेल्न आएको, यो अरू नआए नि फेरि हाम्रो त डेली हो यहाँ रुटिन।
राष्ट्रिय खेल बन्ने सपना, ए राष्ट्रिय खेलाडी, राष्ट्रिय खेल, राष्ट्रिय खेलाडी बन्ने सपना हाम्रो साथी।
राष्ट्रिय खेल्थ्यो होला, राष्ट्रिय खेलाडी बन्ने। त्यो बहिनी त डर डेढो आँखाले हेर्थ्यो त यार, डेढै रहेछ त। ए हामी यहाँ हाम्रो ग्राउन्डमा जानु लाग्यो। बल चाहिँ छ कि नै?
त्यो रहेछ
छन्
गान्डु यहाँ
घाँडी तानी तानी हेरेर आयो, गेडो सोल्टी नै आयो, ठ्याक्कै टाइममा आएको छ है।
एम्बुलेन्स आएर बस्यो भने साथीहरूले के भन्छ नि त?
हँ?
एम्बुलेन्स आएर बस्यो के भन्छ?
केही त भयो होला, अस्ति नि एम्बुलेन्सको गाडी ड्राइभरको घर होला नि यतै।
मैले कहिले पनि देखिनँ त। आज छोरी सोल्टी यता आएको केही गडबड गरे कि हो?
यिनी गेडे सोल्टीले चाहिँ केही गर्न सक्छन् है, यिनी अलि हरामी हरामी छन्। अब हामी चाहिँ ग्राउन्डमा जाने, टक्क बल खेल्ने, त्यहाँदेखि घरतिर जाने। खासै खेलाडी त आइरहन्छ नि त, के पानी त छैन होला कि
पानी छ कि पानी छ कि छ ऊ कुन आउँथ्यो अनि
खै छैन यार।
छ ऊ त्यो।
दोस्तको आँखा चाहिँ हो।
नरहेछ।
यहाँ त गेडे सोल्टी चाहिँ, गेडे सोल्टीले के जापानको इन्टरभ्यू दिएर आयो क्या, दारी सारी फालेर आयो त टक्क लाएर ह्यान्डसम।
यस बोस, जापानको इन्टरभ्यू दिएर आएको होइन, तर के गर्ने?
गाँडमा यस्तो माथि फाल्नु टन्नै फाल्नु लेडिज जस्तै।
ए अब मलाई यस्तै भयो त अब उसको के अरे काठमाडौँमा फाल्न लगाइदिएपछि त के गर्ने त?
हो, यिनले जापानको इन्टरभ्यू दिएरै आएको छन्।
खोइ गणेश गेडे आयो
ल भरोसा हुन्छ नि। ए गेडी सोल्टीले दामी हानेको भनेर आएको थिएँ यार, आज भिडियो देखेको थिएँ यार, मैले डाउनलोड पनि गरेर राखेको छु।
को यस्तो कहिलेकाहीँ हुन्छ नि त सोल्टी। हाम्रो चाहिँ यहाँ केटाहरूले खेत जोतिसकेको नै।
ट्रेनिङ है, ट्रेनिङ कडा ट्रेनिङ। ल त ल, बाहिर हान्दो रहेछ ल।
मुस्तफा,
मुस्तफाको ढङ्ग नभएको कारण
बल त धरो गरौँ भयो।
कहिले आए?
बाहिर
ए मुस्तफालाई नमिल्ने भयो,
बाहिर बाहिर
ल म
खेलाडी आएकै रहन्छन्। ल ठ्याक्कै हातमा
यसरी घुमेर आउने कि त्यस्तो हाल्ने
के आउँछन् रे?
10 5 हान्ने
अह, हामी त कसैलाई नहानिन आइयो। ल गेडे सोल्टी ल
बलै गोरुलो लाग्यो मलाई।
बल गरौँ छ पानी भित्र त नि केटा।
तर पहिलाको जस्तो चाहिँ छैन।
पहिला त 1 किलो हुन्छ त बल।
झ्याम्म मुखमा लागेर मुखको जताततै
ल फाले केटाहरूले बल चाहिँ। यी अब यहाँ खेलाडी कमी छ यहाँ चाहिँ।
नेपाली माम्स त आउला नि बाइक लिएर आउँछु तेल घट्यो भनेर लागि घट्यो होइन झन् बढाउने
तेल घट्यो र? ए
219 हो कि
फेरि 15
ल यहाँ चाहिँ हामी यहाँ भलिबल खेल्न आएको। के भलिबल खेल्ने, जहाँ गयो त्यहीँ हारे यार।
सोल्टीको चप्पल देखाइदिनु न।
ए सोल्टीको चप्पल फुत्किएछ
हाम्रो सोल्टीको चप्पल फुत्रेको
भयो, यस्तो देखाउनु हुन्न। ए अर्कालाई अपमान गरेर म भ्युज चाहिँ लिन चाहन्न। गेडे सोल्टी के हेर्छु त्यसरी?
छम्मा कि भनेर हेरेको के अरे यार, छम्मै नहेरेको।
तिमी बुढी भएकोले छम्मा हेर्ने होइन क्या, बुढी हेर्ने।
ए मा सोल्टी यार, सोल्टीले मलाई ताएको अवस्था हाम्रो गेडे सोल्टीले।
अब तन्केर दम दिनु भने गइहाल्छ
ल
त्यो मेरो हान्ने पालो
हाम्रो बुद्धि सोल्टीको के अरे एके
ल AK-47। ओ यो चाहिँ AK-47 भन्दा नि स्पिडमा गइरहेको थिएँ या।
right हाने यार, रेडी स्पाइक।
तर गोलीको नाम चाहिँ, गोलीको नाम नि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होला है, त्यो बुलेटको नाम नि
हुन्न। ए 4 mm 3 mm भन्ने हुन्छ 9 mm को पिस्तोलमा
हुन्छ नि।
दामी हुन्छ।
त्यही हो त 9
त्यही नाइन, त्यही हो कि 9 mm 6 कति कति हुन्छ कि
त्यसमा त्यो B1 के त्यो हो त्यसमा नि ग्रेड हो
टिप्पा
त्यो त
ग्रेड हो सहरको ग्रेड हो।
अलिअलि दिमाग रहेछ भने थाहा पाइयो।
त्यो भएन यार लाउड ट्रेनिङ गर्नेलाई भन्छ नि यार आफूले सुनिन्छ त्यहाँ।
हाम्रो मुस्तफाको सर्ट
ल मुस्ताफाको सर्ट हेर्नुहोस्, नेपाली मुस्ताफा है।
Oh my God, first line Mustafa sir.
जो पानी पऱ्यो भने चाहिँ यो कस्तो हरियाली देखिने, सही देखिने कि मलाई यो सही लाग्छ। ऊ त्यहाँ चाहिँ गाई चरिरहे। ल हामी पनि रेडी भएर खेल्ने हो। योहरूको भिडियो गराउँदा गराउँदा दिक्क लाग्नु लागिसक्यो मलाई। अब एक दुई दिन खेल्ने हो, त्यसपछि बुद्धि दोष आउँदैन नि।
हाम्रो नयाँ बाउ स्पाइक
न्यू ड्याड स्पाइक। ओ या एनर्जी अलिक कम भयो जस्तो न्यू ड्याडको। ल वान्स मोर। ल है त, है त के भन्ने, अहिले केटाहरू आछन् भने खेल्नुपर्छ फेरि। पानी परेर खेल्दा खेल्दै अन्धकार हुन्न है। ओ या गुड मर्निङ। गेट सोल्टीले कहाँ लड्छ लाने हामीलाई कि एम्बुलेन्स यो गेडीले केही गरे जस्तो ला, त्यही भएर यहाँ एम्बुलेन्स ठडा कि ऊ त्यहाँ एम्बुलेन्स छ त्यो येल्लो कलरको। हामी चाहिँ पानी पर्दा पर्दै कता आयो थाहै पाइएन, गेडीहरूले कता ल्याएर आएको थाहै छैन। ओ यार
सोल्टी पानी आएन
पानी आएन।
ए बिग्रो भयो नि त।
What you say man?
ए हटाइदियो
म यहाँ भ्लग गराउँदै आएको थिएँ यार। अब यहीँ पानी यसरी धुने है त।
भाइ धुन आउनुहुन्छ नि है।
त्यहाँ पनि पानी आएको थिएन होला क्या।
उयो हाल्न पर्ने क्या उयो साइडमा पाइप हाल्न पर्छ होला।
हाम्रो गेडे सोल्टी यस्तो
सोल्टी बेजेती सोल्टी के हो पानी आयो भनेर मैले यहाँ यस्तो झारिदिनु कि
आफू हराउने क्या हामी
कहाँ उ त्यो माछा मार्नु जानुपर्छ।
कस्तो मासु मार्न मन छ नि यार, खेल्न के गर्ने।
तैँले अलिकति फोहोर भयो मुला हुन्छ नि।
ए म चाहिँ घरमा आउनु लागेको भन्दा पनि आउनु लागिसक्यो। ठुलै पानी पऱ्यो, हामीलाई चाहिँ एकछिन पानी रोक्यो, धन्नै लोटेको कि है। यस्तो छ यहाँ चाहिँ। ल अब फेरि 2-4 दिनपछि भेट्नुपर्छ। यहाँ चाहिँ पानी नै पानी हो, बी केयरफुल हुनुपर्छ है। ल चिया कफी के के खाइयो खाइयो, एकछिन चटपट नि खुलायो गेडे सोल्टीले, स्पोन्सर बाई गेडे सोल्टी है त। ल भोलि फेरि भेट्नुपर्छ।